हामी यो लन्च गर्नुभन्दा अगाडि सबैभन्दा पहिला हामी परमेश्वरको हातमा यो म्युजिक भिडियोलाई समर्पण गर्नेछौँ। त्यसपछि बल्ल हामी हेर्नेछौँ, सुन्नेछौँ र रमाउनेछौँ। हामी प्रार्थना गरौँ। हाम्रा सर्वोच्चका परमधन्य परमेश्वर पिता, जो अति उच्चमा विराजमान हुनुहुन्छ, तपाईँलाई येशूको नाममा आदर, भक्ति, महिमा अनि प्रशंसा चढाउँदै हामी तपाईँको पवित्र उपस्थितिको नजिक आएका छौँ। हामी विश्वास गर्छौँ तपाईँ पवित्र आत्माद्वारा हाम्रो बिचमा हुनुहुन्छ। तपाईँले जसरी DMM टिमलाई तपाईँको आराधना गर्नको निम्ति यी नयाँ नयाँ भजनहरू दिइरहनु भएको छ, आज पनि तपाईँले नयाँ दिँदै हुनुहुन्छ। यस गीतमा उहाँ DMM team मात्र नभइकन सम्पूर्ण इसाई नेपाली जातिहरू रमाउनको लागि यो क्षण अब तपाईँले हामीलाई तयार गर्दै हुनुहुन्छ। त्यसैले प्रभु, यस म्युजिक भिडियोलाई हामी तपाईँ पिता, तपाईँ पुत्र अनि तपाईँ पवित्र आत्माको हातमा समर्पण गर्दछौँ। तपाईँ लिनुहोस् प्रभु, आफ्नो अभिषेक राख्नुहोस्। तपाईँ येशूको अभिषेक हामी बोल्दछौँ, तपाईँ पवित्र आत्माको अभिषेक बोल्दछौँ, तपाईँ परमेश्वरको हस्तक्षेप बोल्दछौँ। अनि यी गीतहरूद्वारा हाम्रो परमेश्वरको नै महिमा अनि प्रशंसा। हाम्रो होइन, हाम्रो होइन प्रभु, हामी घट्न अनि हामी तपाईँ बढ्न आवश्यक छ। दिन तपाईँले के नै सक्छौँ र केवल आराधना बाहेक। त्यसैले जतिले यसमा भोकलहरू दिनुभएको छ हाम्रा भाइ बहिनीलाई तपाईँको अभिषेक बोल्दछौँ। फेरि पनि जति जतिले गीतहरू सुन्छन् उनीहरू अझै आशिषित हुनेछन् र तपाईँलाई महिमा अनि प्रशंसा दिनेछन्। अनि यो भाइ बहिनी जो सिङ्गर्सहरूको जीवनमा, प्रड्युसरको जीवनमा, यो खेल्दै गरेको जतिले अभिनय गर्नुभएको छ, प्रत्येक कलाकारहरूको जीवनमा पनि नयाँ आशिषले तपाईँले भरिदिनुहुनेछ। र यसपालिको क्रिसमस, यसपालिको ख्रिस्ट जन्म, येशू जन्म उहाँहरूको निम्ति विशेष महत्त्व हुनेछ। हामी यही विश्वास गर्दै यो भजनलाई, यो समयलाई हामी तपाईँको हातमा समर्पण गर्दछौँ। लिनुहोस् प्रभु, अब तपाईँ आफै नै महिमित हुनुहोस्। हामी सबै मिलेर भन्नेछौँ येशूको नाममा, आमेन। अब हामी रिलिजको लागि तयार भएका छौँ। आशा छ तपाईँहरू तयार हुनुहुन्छ होला। यस, हुन्छ। रेडी, 1, 2, 3, रिलिज। सबैलाई नमस्कार, जय मसीह भन्न चाहन्छु। सर्वप्रथम आदरणीय पास्टर राजेश सुन्दासज्यूलाई धेरै धेरै बधाई। म त उहाँलाई भाइ भन्छु अनि जिस्किरहन्छु उहाँसँग। हुन त उहाँ विवाहभन्दा अगाडिदेखि उहाँलाई भेटेको, सानैदेखि नै, त्यसैले गर्दा मलाई एकदम भाइ लाग्छ, म उहाँलाई भाइ नै भन्छु। अनि उहाँको बाबालाई पनि धेरै धेरै उहाँलाई पनि बधाई भन्न चाहन्छु। अनि विशेष राजु सर, जसले चाहिँ एकदमै एकाग्र भइकन यस क्षेत्रमा लागिरहनु भएको छ। अनि यो मलाई लाग्छ चौथो उहाँको म्युजिक भिडियो हो। अनि प्रत्येकपल्ट यसरी आइकन सहभागी हुनलाई उहाँले मौका दिनुभएको छ, जसको लागि म हाम्रो परमेश्वरलाई अनि यो सम्पूर्ण DMM टिमलाई म धन्यवाद भन्न चाहन्छु। अनि आजको यस गीतमा हाम्रो आजको यस विशेष गीतको गायक हाम्रो शङ्कर थापा स्माइल भाइले भन्नुभयो, 2000 गीतपछि उहाँले चाहिँ क्रिस्चियन गीत, प्रभुका भजन बनाउनु भएको रहेछ। मलाई यसमा यो गीतमा जुन सन्तुष्टि तपाईँले पाउनुभएको छ, 2000भन्दा बढी भयो कि है? This is the most है। मलाई फिल भएको कुरो, यसले जीवन दिन्छ, जीवन दिने भजन बनेको छ, जीवन दिने गीत बनेको छ है। अनि यो जीवन दिने गीतलाई सम्झिँदाखेरि मलाई एउटा सानो भर्स, एउटा सानो पद पढ्छु। यो यशैया 12:3 मा एउटा लेखिएको छ, आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी भर्नेछौ। आमेन। फेरि पनि भन्छु, आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी भर्नेछौ। यो भरिएर पोखिएको है, जुन एउटा उहाँ ईश्वरले दिनुभएको वरदान छ, त्यो वरदान चाहिँ उहाँले आफै भित्र मात्रै राख्नु भएन। त्यो वरदान भर्दै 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 गयो, भर्दै गयो, अन्तमा गएर त्यो वरदान भरिएर पोखियो। अब भरिएर पोखिएको त्यो इनारबाट चाहिँ, भरेकोबाट चाहिँ अरू धेरैले आशिष पाउनेछ। जसले बनाउनु भयो, रचना गर्ने पनि आशिष पाउनुहुनेछ, स्टुडियोले पनि निश्चय नै आशिष पाउनेछ, मण्डलीले निश्चय नै आशिष पाइरहेको छ। यो त चौथो हामीले सुनिरहेका छौँ। म विश्वास गर्छु आजको एक्टर, एक्ट्रेस अनि जतिजना यसमा सहभागी हुनुहुन्छ, सम्पूर्णले यस्तो अचम्मको आशिष पाउनुहुनेछ। यो चाहिँ त्यो आशिषको इनारबाट भरिएर पोखिएको छ, जसको काम चाहिँ हाम्रो आदरणीय गायकबाट परमेश्वरले गर्नुभएको छ। यसमा हामी सहभागी हुन पाउनु, हामी यस रूपमा भएको हामी धेरै नै आशिषित छौँ। परमेश्वरले हाम्रो भाइको सेवकाईमा अझै प्रशस्त प्रशस्त आशिष दिँदै जाउन् र आउँदो समयमा हामी विश्वास गर्छौँ अझै उहाँले आफ्नो महिमा लिनुहुनेछ। अनि अर्को मलाई साह्रै मन परेको कुरा, यहाँ भाइ पनि अनि प्रभुलाई चिनेको व्यक्ति हुनुहुन्छ। हाम्रो अनु नानी, अनु चौधरी पनि उहाँ प्रभुलाई चिनेको एउटा पास्टरको छोरी हुनुहुन्छ। अति अति राम्रो। उहाँको भोकल चाहिँ बनाइएको भोकल होइन, यो चाहिँ भित्रबाट आएको, यसलाई गिफ्टेड भन्छ नि, वरदान पाएको भोकल उसको छ। मैले पहिलोपल्ट उहाँको सुन्दाखेरि थाहा गरेको। उहाँको पहिलो नेपाल काठमाडौँमा आउँदाखेरि एउटा क्रिसमसको गीतै गर्नुभएको थियो हाम्रो स्टुडियोमा, एकता साङ्गीतिक पुर्याएको सानो एउटा स्टुडियो छ। त्यो स्टुडियोमा उपासना मल्टिमिडिया भनेर हामी त्यो सानो प्रभुको कामहरू गर्ने गरेका छौँ त्यहाँ पनि। अनि त्यहाँ पहिलोपल्ट काम गर्दा उहाँको स्वर सुन्दाखेरि यति मृदु लाग्यो। अनि यो भोकल चाहिँ बनाइएको एकदम निखारेको भन्छ नि, एउटा प्र्याक्टिस गरेर त्यो पनि होइन, यो त माथिबाटको त्यो भरिएर पोखिएको आवाज हो त्यो। अनि भाइको भोकलमा पनि मैले त्यो महसुस गर्न सकेँ। अनि यसले चाहिँ गाउनेलाई बजाउनेलाई मात्र नभइकन सुन्नेको हृदयलाई पनि यति शान्ति गराउँछ कि जसबाट हाम्रो परमेश्वरको महिमा हुन्छ निश्चय नै। अनि प्रभु येशू यस संसारमा आउनुभएको 2033 सम्मको एउटा ठुलो स्लोगन छ होइन, हामी सबै मिलेर छ के भन्छ, हामी सबै मिलेर के गर्छौँ त, गस्पलको पोभर्टीलाई हामीले चाहिँ त्यसलाई निराकरण गर्छौँ भनेर एउटा स्लोगन छ। त्यो स्लोगन चाहिँ यो गीतले पनि पुरा निश्चय नै गर्नेछ। र यस गीतबाट परमेश्वरको आफ्नो धेरै धेरै उहाँले आफ्नो महिमा लिने हुनेछ, यो विश्वास आशा गर्दै यो दिनुभएको समयको लागि यहाँप्रति धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।